नेपालमा 50 वर्षलाई पुग्ने अर्बौं डलरको खजना भेटियो। नेपाल मालामाल बन्दै गरेको भारतीय मिडियाको दाबी। नेपाल आर्मीलाई पछिल्ला 5 वर्षमा सबैभन्दा बढी सहयोग चीनबाट आयो। 5 वर्षभित्र चीनले नेपाललाई के कस्ता हात हतियार सहयोग गर्यो त? यसबारेको जानकारी। इरानले कहिल्यै पनि आत्मसमर्पण नगर्ने सर्वोच्च नेता खामेनीको भनाई। फेरि अमेरिकाले आक्रमण गरे मध्यपूर्वका महत्त्वपूर्ण केन्द्रमा कारबाही हुने दिए चेतावनी। गाजामा इजरायली ड्रोन आक्रमणमा कम्तीमा 18 प्यालेस्टाइनीको मृत्यु। गाजापट्टीमा युद्ध समाप्त गर्न नेतान्याहुलाई ट्रम्पको दबाब। इस्लामिक गणतन्त्रले अमेरिकाको गालामा थप्पड हानेको सर्वोच्च नेता अयातुल्लाह अली खामेनीको दाबी। विदेशी गुप्तचरसँग काम गरेको आशंकामा इरानमा गिरफ्तारी र मृत्युदण्ड बढ्यो। उत्तर कोरियाका नेता किम जोङ उनको सपना साकार भयो। उत्तर कोरियामा भव्य पर्यटन गन्तव्य तयार। खाद्य तथा कृषि संगठन एफएओको 44औं सम्मेलनमा भाग लिन मन्त्री राणा रोम प्रस्थान। इजरायलले हमासका प्रहरी लक्षित आक्रमण गर्दा गाजामा थप 18 जनाको ज्यान गयो। 1400 दिरामभन्दा कम तलबमा युएईमा कामदार पठाउन नपाइने सरकारको निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको तयारी पूरा। अल्पविकसित मुलुकका लागि दिगो विकासमा लगानी जुटाउने अवसर। अमेरिका र चीनबीच व्यापार सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको ट्रम्पको दाबी। रुसमाथिको प्रतिबन्ध लम्ब्याउन EU नेता सहमत, हङ्गेरीले गर्यो विरोध। र इरानका 3 आणविक केन्द्रमा गरिएको हमला र जापानको हिरोसिमामा गरिएको आणविक हमला एउटै भएको ट्रम्पको दाबीपछि जापानले गर्यो निन्दा। परमाणु हतियार प्रयोग गर्न ट्रम्पले हौसला थपेको लगायो आरोप। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। दैलेखमा मिथेन ग्यास भेटिएको समाचारले भारतीय मिडियामा पनि चर्चा पाएको छ। दैलेखमा पेट्रोलियम पदार्थको सम्भावनाको आधारमा गरिएको प्रारम्भिक अध्ययनमा मिथेन ग्यास फेला परेको जानकारी सार्वजनिक भएसँगै यो विषयले ध्यान खिचेको हो। भारतीय समाचार संस्था पीटीआईले पश्चिम नेपालमा ठूलो मात्रामा मिथेन ग्यासको भण्डार फेला पर्यो शीर्षकमा समाचार प्रकाशित गरेपछि विभिन्न भारतीय मिडियाले यसलाई आधार बनाएर फरक फरक समाचार बनाएका छन्। त्यसमध्ये इन्डिया टिभीले नेपाल मालामाल बन्दै शीर्षकमा रोचक समाचार प्रकाशित गरेको छ। नेपाल धनी बन्नेछ शीर्षकमा उसले लेखेको छ, यस्तो खोज भएको छ जसले 50 वर्षसम्म ग्यासको कमी हुने छैन। समाचारलाई थप रोचक बनाउन नेपालले ठूलो खजना पाएको उल्लेख गरिएको छ। नेपालले ठूलो खजना फेला पारेको छ उसले लेखेको छ, यो सुन चाँदीको होइन बरु ग्यास भण्डारणको रूपमा। त्यस्तै नवभारत टाइम्सले चीनले नेपालमा गाडिएको अर्बौं डलरको खजना फेला पार्यो, 50 वर्षसम्मको आवश्यकता पूरा हुनेछ शीर्षकमा समाचार प्रकाशित गरेको छ। अन्य भारतीय मिडियाले पनि खजना भेटिएको भन्दै समाचार छापेका छन्। खासमा के भेटिएको हो? चिनिया विज्ञहरूको टोलीले गरेको अन्वेषणमा दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको प्रारम्भिक प्रतिवेदन खानी तथा भूगर्भ विभागले प्राप्त गरेको छ। दैलेखका अन्य 3 स्थानमा पनि मिथेन ग्यास रहेको बताइएको छ। चिनिया टोलीको प्रतिवेदनका अनुसार नेपाललाई 50 वर्षसम्म पुग्ने प्राकृतिक ग्यासको अनुमान रहेको छ। खानी तथा भूगर्भ विभागका सूचना अधिकारी डाक्टर मुकुन्द भट्टराईले बताए। भट्टराईका अनुसार यो ग्यास रासायनिक पदार्थ उत्पादनमा कच्चा पदार्थका रूपमा प्रयोग गर्न सकिन्छ। यो इन्धन र विभिन्न औद्योगिक प्रक्रियामा उपयोगी हुन्छ। चीनको जियोलोजिकल सर्भे कम्पनीले सन् 2025 को डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिनेछ। चीनको चाइना जियोलोजिकल सर्भेले भौगर्भिक अध्ययन गरेको हो भने सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले जमिनमा ड्रिलिङ गरेर अध्ययन गरेको हो। विज्ञहरूले नमुना सङ्कलन गरी चीनको प्रयोगशालामा परीक्षण गरेका छन्। नेपालमा पछिल्ला 5 वर्षमा सबैभन्दा बढी सैन्य सहयोग उत्तरी छिमेक चीनबाट भित्रिएको छ। नेपाली सेनालाई सहयोग गर्ने अन्य मुख्य मुलुक अमेरिका र भारतभन्दा चीनको सहयोग बढेको सैनिक मुख्यालय जङ्गी अड्डा स्रोतबाट प्राप्त तथ्याङ्कमा देखिएको छ। यो अवधिमा चीनबाट करिब 12 अर्बको सहयोग आउँदा अमेरिकाबाट करिब 5 अर्ब हाराहारीको सहयोग भित्रिएको छ। नेपालले सैन्य सहयोगका रूपमा विभिन्न मुलुकबाट हवाई जहाज, सञ्चारका साधन, बम निष्क्रिय गर्ने साधन, हेभी र लाइट सवारी साधन, बम विस्फोटक पदार्थ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति स्थापनार्थ चाहिने आर्मरेड पर्सनल क्यारियर APC लगायतका सामान लिन्छ। चीनले करिब 80 करोड रुपैयाँ बराबरको मेडिकल सामग्री दिएको थियो। त्यही वर्ष 97 करोडको मोबाइल फिल्ड अस्पताल र 1 अर्ब 31 करोड रुपैयाँको युएनको शान्ति स्थापनार्थ प्रयोग गर्न APC tent र सञ्चारका सामग्री नेपाली सेनाले चीनबाट पाएको थियो। APC 4x4 इन्धन ट्याङ्कर र ट्रकहरू सेनाले पाएको थियो, जसमा गाडी 20, रेडियो सेट 51 र वाटर ट्याङ्कर 3वटा रहेका थिए। त्यसको मूल्य करिब 3 अर्ब 80 करोड रुपैयाँ रहेको थियो। ती सामान सम्झौताको 2 वर्षपछि चीनबाट नेपाल आइपुगेका थिए। त्यसैगरी ह्युमन एसिस्टेन्ट विपद व्यवस्थापनका लागि भनेर गाडी, MOD, bomb dispose गर्ने मेसिन, विपद पर्दा आवश्यक मेडिकल सामग्रीको सहयोग सम्बन्धी प्रोटोकल रहेका छन्। उत्तर कोरियाका नेता किम जोङ उनले करिब 7 वर्षको निर्माण अवधिपछि देशकै ठूलो पर्यटन परियोजनाको रूपमा रहेको बोनसान कालमा तटीय पर्यटन क्षेत्र सार्वजनिक रूपमा उद्घाटन गरेका छन्। समुद्र किनारमा फैलिएको यो भव्य रिसोर्टमा 54वटा hotel, cinema hall, water park, beer pub, shopping mall, restaurant र गेमिङहरू रहेका छन्। जुलाई 1 देखि आन्तरिक पर्यटनका लागि खुल्ला गरिने यो परियोजनाको अन्तर्राष्ट्रिय भ्रमण कार्यक्रम रुसी ट्राभल एजेन्सी भोस्टोक इन्टर मार्फत जुलाई 7 देखि सुरु हुने जानकारी दिएको छ। किम जोङ उन परिवार सहित प्रचारमा सामान्य लुगा छोडेर सुटमा देखिएका छन्। सामान्यतया सैन्य निरीक्षणमा देखिने नेता किम जोङ उन यो पटक आफ्नो श्रीमती री सोल जू र छोरी किम जू ए सँग रिसोर्ट उद्घाटन कार्यक्रममा देखिएका छन्। उनले पहिलो पटक परम्परागत माओ शैलीको पोसाक छाडेर सुट र टाईमा कार्यक्रम सञ्चालन गरे। उनले यो रिसोर्टलाई देशको वर्षकै सबैभन्दा ठूलो उपलब्धि भनी सम्बोधन गरेका छन्। समुद्री किनारमा फैलिएको यो रिसोर्ट करिब 3 माइल अर्थात् 5 किलोमिटर लामो रहेको छ। रिसोर्टभित्रका सुविधाहरूमा indoor, outdoor water park, mini golf course, film hall, 5वटा beer pub, दर्जनौं रेस्टुरेन्ट, सपिङ मल र 2वटा भिडियो गेम आर्केड रहेको बताइएको छ। यो परियोजना सन् 2018मा सुरु गरिएको भए पनि कोरोना महामारीका कारण ढिलाइ भएको थियो। उत्तर कोरियाले 2020मा सिमाना पूर्ण रूपमा बन्द गरेपछि सन् 2023बाट क्रमशः विदेशी भ्रमण अनुमतिमा सहजता ल्याइरहेको छ। अहिले पनि राजधानी प्योङयाङ र अधिकांश क्षेत्रहरूमा आम विदेशी पर्यटकहरूलाई पूर्ण रूपमा प्रवेश अनुमति छैन, तर रसियन पर्यटकहरूको लागि विशेष अनुमति दिइएको छ। जुलाई 8मा प्योङयाङबाट वनसानसम्म उडान, 4 रात रिसोर्ट बसाई, त्यसपछि 1 रात मार्सी करयुङ स्की रिसोर्टमा र अन्त्यमा राजधानी फर्किने कार्यक्रम तय गरिएको छ। अन्तर्राष्ट्रिय प्रतिबन्धका बीच पर्यटन उत्तर कोरियाको केही बाँकी आय स्रोतहरूमध्ये एक हो, तर बोनसान परियोजनाका लागि उनले कुनै ठूला विदेशी साझेदार पाउन सकेका थिएनन्। यो परियोजना आफ्नै पहलमा निर्माण गरिएको हो। उत्तर कोरियाले केही महिना अघि अन्तर्राष्ट्रिय सहभागीहरू सहित म्याराथन कार्यक्रम पनि आयोजना गरिसकेको छ। बोनसान रिसोर्टलाई उसले आफ्नो सृजनात्मक आत्मनिर्भरताको प्रतीकका रूपमा प्रचार गरिरहेको छ। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले संयुक्त राज्य अमेरिकाले इरान विरुद्धको कुनै पनि युद्धबाट केही पनि हासिल गर्न नसक्ने बताएका छन्। राज्य सञ्चालित टिभीद्वारा प्रसारित एक भिडियो सन्देशमा उनले इजरायल र संयुक्त राज्य अमेरिकासँगको हालैको युद्धमा इरानी राष्ट्र विजयी भएको दावी गर्दै देशवासीलाई बधाई दिएका छन्। खामेनीले इजरायलमाथि प्रहार गरिएका इरानी मिसाइल र अन्य हतियारहरू इजरायलको उन्नत बहुस्तरीय रक्षा प्रणालीबाट पार गर्न सफल भएको बताएका छन्। उनले इजरायललाई इरान विरुद्धको कुनै पनि आक्रमण निकै महँगो पर्ने कुरा राम्रोसँग जानकारी रहेको चेतावनी पनि दिए। इजरायल र इरानबीच 12 दिनसम्म चलेको द्वन्द्वपछि मङ्गलबार युद्धविराम भएको छ। यो युद्धमा इरानले इजरायलमाथि प्रत्यक्ष आक्रमण गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई गाजापट्टीमा हमास विरुद्धको युद्ध समाप्त गर्न दबाब दिएका छन्। यो दबाब इरान विरुद्धको 12 दिने युद्धको सफलतापछि आएको हो। यद्यपि इजरायल र हमासबीच चलिरहेको युद्धविराम र बन्धक सम्झौता वार्तामा संलग्न मध्यस्थकर्ताहरूले त्यसमा कुनै प्रगति नभएको बताएका छन्। यसैबीच अमेरिकी राष्ट्रपतिको युद्ध समाप्त गर्ने योजनाको हिंसाको रूपमा नयाँ देशहरू अब्राहम सम्झौतामा सामेल हुने र इजरायलले भविष्यमा प्यालेस्टाइनी राज्यलाई समर्थन गर्ने प्रतिबद्धता जनाउनु पर्ने प्रस्ताव रहेको छ।
गाजाको पुनर्वास योजनाको हिस्साको रूपमा इच्छुक बसाइ सर्न चाहने गाजाका स्थानीयलाई केही देशहरूले स्वीकार गर्ने पनि उल्लेख रहेको छ। अरब राष्ट्रहरूले इजरायलले प्यालेस्टाइन अथोरिटीलाई गाजामा शासन अधिकार दिने र भविष्यमा दुई राज्य समाधानको बाटोको रूपमा स्वीकार नगरेसम्म उनीहरू गाजाको युद्धपछिको पुनर्वासमा भाग नलिने बारम्बार जोड दिएका छन्। यो मागलाई नेतान्याहुले अहिलेसम्म पूर्ण रूपमा अस्वीकार गरेका छन्। योजनाको एक हिस्साको रूपमा ट्रम्प र नेतान्याहुले प्यालेस्टाइन अथोरिटीले आफूलाई सुधार गरेमा भविष्यमा दुई राज्य समाधानलाई समर्थन गर्नेमा सहमति जनाएको बताइएको छ। तर यसको बदलामा अमेरिकाले प्यालेस्टाइनको वेस्ट ब्याङ्कमा केही भागमा इजरायली सार्वभौम सत्ताको मान्यता दिनुपर्ने बताइएको छ। जापानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको आक्रमणलाई द्वितीय विश्वयुद्ध समाप्त गर्ने हिरोसिमा र नागासाकीको बम विस्फोटसँग तुलना गरेकोमा निन्दा गरेको छ। त्यो आक्रमणले युद्ध समाप्त गरेको थियो, ट्रम्पले बुधबार पत्रकारहरूलाई भने। म हिरोसिमा वा नागासाकीको उदाहरण दिन चाहन्न, तर यो मूलत त्यस्तै थियो। सन् 1945को अगस्टमा अमेरिकाले जापानको दक्षिणी सहरहरूमा परमाणु बम खसाल्दा करिब 1,40,000 मानिसहरूको मृत्यु भएको थियो। बचेकाहरू पनि आजसम्म मनोवैज्ञानिक आघात र क्यान्सरको उच्च जोखिमसँग सङ्घर्ष गरिरहेका छन्। यदि ट्रम्पको भनाइले परमाणु बम खसाल्नु जायज ठहराउँछ भने यो हाम्रो लागि जुन सहरमा बम खसालिएको थियो अत्यन्त दुःखद छ, नागासाकीका मेयर सिरो सुजुकीले भनेका छन्। ट्रम्पको भनाइ स्वीकार्न नसकिने नोबेल शान्ति पुरस्कार विजेता वकालत समूह निहोन हिडानकियोका सहअध्यक्ष मिमाकी तोसियुकीले बताए, म साँच्चै निराश रहेको छु, मसँग केवल रिस मात्र रहेको छ। समूहकी अर्की सदस्य टेरुको योकोयामाले समाचार समिति क्यादोसँग भनेकी छिन्, परमाणु बम आक्रमणबाट बचेकाहरूले बिहिबार हिरोसिमामा ट्रम्पको भनाइ फिर्ता लिन माग गर्दै विरोध प्रदर्शन गरे। हिरोसिमाका सांसदहरूले पनि बिहिबार परमाणु बमको प्रयोगलाई जायज ठहराउने भनाइहरूको खण्डन गर्दै एक प्रस्ताव पारित गरेका छन्। उनीहरूले सशस्त्र द्वन्द्वहरूलाई शान्तिपूर्ण रूपमा समाधान गर्न आग्रह गरे। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्यालय परिसर विस्तार गर्ने भएको छ। केन्द्रीय कार्यालय भवन रहेको सानेपा कार्यालय परिसरलाई अझै फराकिलो र थप व्यवस्थित बनाउन भन्दै काङ्ग्रेसले अगाडिपट्टि रहेको 19 आना 1 रोपनी 3 आना 3 पैसा जग्गा र सोही जग्गामा बनेको 3 तले घर खरिद गर्ने भएको हो। अमेरमान अमात्यको नाममा रहेको सो जग्गा र घर नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले खरिद गर्ने गरी 11 असारमा सम्झौता भएको छ। महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा र कोषाध्यक्ष उमेश श्रेष्ठको उपस्थितिमा जग्गा धनीसँग एक वर्षभित्र पास गर्ने गरी 50 लाख रुपैयाँ बैना सहित सम्झौता भएको हो। जग्गा र घर किन्न लाग्ने 13 करोड रुपैयाँ पार्टीको विभिन्न तहको लेबी एवं शुभेच्छुकहरूको सहयोग मार्फत चुक्ता गरिने काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र चीनले व्यापारमा एक सम्झौतामा हस्ताक्षर गरेको बताएका छन्। उनले भारतसँग पनि चाँडै सम्झौता हुने अपेक्षा गरिएको बताएका छन्। वाणिज्य मन्त्री हार्बल लुटनिकले ब्लुमबर्ग टिभीलाई यो हप्ताको सुरुमा सम्झौतामा हस्ताक्षर भएको जानकारी दिएका छन्। लुटनिक वा ट्रम्पले सम्झौताका बारेमा कुनै विवरण दिएका छैनन्। हामीले भर्खरै चीनसँग हस्ताक्षर गर्यौं, ट्रम्पले बिहिबार राति भने। लुटनिकले यो सम्झौतामा 2 दिनअघि हस्ताक्षर र छाप लगाइएको बताएका छन्। यो मे महिनाको सुरुमा जेनेभामा भएको प्रारम्भिक वार्ताको परिणाम हो। वार्ताले दुवै पक्षलाई ठूला कर शुल्क वृद्धि स्थगित गर्न प्रेरित गरेको थियो। कर शुल्क वृद्धिले दुई देशबीचको धेरैजसो व्यापार स्थगित गर्ने खतरा रहेको थियो। पछि लन्डनमा भएको वार्ताले वार्ताका लागि रूपरेखा तय गर्यो र ट्रम्पले उल्लेख गरेको सम्झौताले त्यो सम्झौतालाई औपचारिक रूप दिएको देखिन्छ। राष्ट्रपतिले यी सम्झौताहरू आफै पूरा गर्न मन पराउनुहुन्छ। उहाँ सम्झौता निर्माता हुनुहुन्छ। हामी एकपछि अर्को सम्झौता गर्नेछौँ, लुटनिकले भने। चीनले कुनै नयाँ सम्झौताको घोषणा गरेको छैन, तर यसले यो हप्ताको सुरुमा दुर्लभ खनिज तत्त्व, विद्युतीय सवारी जस्ता उच्च टेक उत्पादनहरूमा प्रयोग हुने सामग्रीहरूको निर्यात स्वीकृतिको गति बढाइरहेको घोषणा गरेको थियो। दुर्लभ खनिज तत्त्वको निर्यातमा बेजिङको सीमाहरू विवादको मुख्य बिन्दु भएको छ। क्रेमलिन मैत्री हङ्गेरीले रुसमाथिको प्रतिबन्धलाई खुकुलो पार्न सक्ने सम्भावनाका बीच थप 6 महिनाका लागि प्रतिबन्ध लम्ब्याउन EU नेता सहमत भएका छन्। ब्रसेल्समा भएको शिखर सम्मेलनको निर्णयको अर्थ युक्रेनमा जारी युद्धलाई लिएर युरोपेली सङ्घ EUले रुसी केन्द्रीय बैंकको 200 अर्ब युरो अर्थात् 234 अर्ब अमेरिकी डलर भन्दा बढी सम्पत्ति जफत गर्ने लगायतका व्यापक प्रतिबन्धहरू सन् 2026 को सुरुसम्म कायम रहने युरोपेली सङ्घ इयुका सदस्य राष्ट्रका नेताले बताएका छन्। हङ्गेरीका नेता भिक्टर ओर्बानले नमानेमा मस्कोलाई आर्थिक दण्ड दिने गरी आपतकालीन योजना बनाइरहेको अधिकारीहरूले बताएका छन्। युरोपेली सङ्घका समकक्षी बुडापेस्टले यी उपायहरू नवीकरण गर्न अस्वीकार गरेमा संयुक्त राज्य अमेरिकाले शान्ति प्रयासलाई दबाब दिइरहेका बेला रुसमाथि समूहको पकडमा ठूलो खाडल पर्न सक्ने आशंका व्यक्त गरेका थिए। प्रत्येक 6 महिनामा थप गर्नुपर्ने प्रतिबन्ध जनवरीमा नवीकरणका लागि आउँदा ओर्बानले अन्तिम पटक उक्त निर्णय गरेका हुन्। तर इयुले आफ्ना विद्यमान उपायहरू यथावत रहने सुनिश्चित गरे पनि हङ्गेरीको सहयोगी स्लोभाकियाको अवरोधका कारण उसले प्रतिबन्धको नयाँ प्याकेजमा स्वीकृति पाउन असफल भएको छ। स्लोभाकियाका नेता रोबर्टो फिकोले सन् 2027 को अन्त्यसम्ममा रुसी ग्यासको आयात बन्द गर्ने योजनालाई लिएर ब्रसेल्ससँगको छुट्टै विवादका कारण शिखर सम्मेलनमा नयाँ चरणको प्रतिबन्धलाई स्वीकृति दिन अस्वीकार गरेका छन्। स्लोभाकिया रुसी ग्यास आयातमा निर्भर रहेको छ र आफ्नो क्षेत्रभरि पाइप आपूर्तिको लागि ट्रान्जिट शुल्कबाट पैसा कमाउँछ। फिकोले बिहिबार EU प्रमुख उर्सला भोन डेयर लेनसँग वार्ता गरेपछि आफूले चाहेको प्रतिबन्ध प्याकेज रोक्न असफल भएको घोषणा गरेकी थिइन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले एक भिडियो सम्बोधनमा EU नेताहरूलाई रुसको तेल व्यापार गैरकानुनी रूपमा आवागमन गर्ने ट्याङ्कर, बैंक र हतियार बनाउन सफल उपकरण वा पाटपूर्जाहरू ल्याउन प्रयोग हुने आपूर्ति श्रृङ्खलाहरूलाई लक्षित गरी कडा प्याकेज ल्याउन आग्रह गरेका छन्। सहभागी EU अधिकारीहरूका अनुसार रुसले तेल निर्यातमा मूल्य सीमा घटाउने प्रयासलाई G7 सम्मेलनको व्यापक पहलको एक भागको रूपमा समर्थन गर्न वासिङटनले अस्वीकार गरेपछि यो एजेन्डा छलफलको विषय बन्न सकेन। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने स्पेन भ्रमणको तयारी पूरा भएको छ। स्पेनको सेभिल्लामा हुने International Conference on Financing for Development of United Nations FAD 4 का लागि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओलीको भ्रमण हुन लागेको हो। विकासका लागि वित्त सम्बन्धी यो सम्मेलनमा विश्वका सबै सरकारका नेताहरू, विश्व र क्षेत्रीय संस्था, वित्तीय र व्यापारिक संस्था, व्यावसायिक नागरिक समाज र संयुक्त राष्ट्र प्रणालीका सम्बन्धित प्रतिनिधिहरू सहभागी हुनेछन्। नेपालले अल्पविकसित साना र टापु मुलुकको आवाज समेतलाई अगुवाई गर्दै सम्मेलनमा वकालत गर्ने बताइएको छ। धनी मुलुकले गरिब र साना मुलुकका लागि गरेका लगानी प्रतिबद्धताको कार्यान्वयनका लागि पनि सम्मेलनमा छलफल हुनेछ। प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमालले सन् 2030 सम्म पूरा गर्नुपर्ने राष्ट्रसङ्घीय दिगो विकास लक्ष्यका लागि अन्तर्राष्ट्रिय सहयोगलाई बढावा दिन यो मञ्च महत्त्वपूर्ण भएकाले प्रधानमन्त्री ओलीबाट भ्रमण हुन लागेको बताएका छन्। प्रधानमन्त्री ओलीको भ्रमणको तयारीका काम पूरा भएको जनाउँदै परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले विश्वस्तरको वित्तीय संरचनामा सुधार गर्दै दिगो विकासका लागि तत्काल र दीर्घकालका लागि आवश्यक सहयोग र लगानीको चुनौतीमा सम्मेलन केन्द्रित रहने बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा इटली प्रस्थान गरेकी छन्। रोममा यही जुन 28 देखि जुलाई 4 तारिखसम्म आयोजना हुने खाद्य तथा कृषि सङ्गठन FAO को 44औं सत्रमा सहभागी हुन उनी आज त्यसतर्फ प्रस्थान गरेकी हुन्। परराष्ट्र मन्त्री राणाले प्रमुख सत्र र अन्य उच्च स्तरीय कार्यक्रमलाई सम्बोधन गर्ने मन्त्रालयले जनाएको छ। उनले नेतृत्व गरेको नेपाली प्रतिनिधि मण्डलमा अस्ट्रियाका लागि नेपाली राजदूत तथा FAO का लागि नेपाली स्थायी प्रतिनिधि एवं परराष्ट्र र कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अधिकारी सहभागी हुनेछन्। सम्मेलनपछि परराष्ट्र मन्त्री डाक्टर राणा इटालीको मिलान तथा जर्मनीको ह्यामबर्ग र बर्लिनका लागि बोर्ड नेपालले आयोजना गर्ने कार्यक्रममा सहभागी हुने बताइएको छ। उनलाई बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव अमृत बहादुर राई सहितको टोलीले विदाई गरेको छ। इजरायली ड्रोन आक्रमणमा कम्तीमा 18 प्यालेस्टाइनीको मृत्यु भएको एक डाक्टर र प्रत्यक्षदर्शीले बताएका छन्। हमास प्रहरी इकाइले बजार नियन्त्रण गर्न खोज्दा मध्य गाजाको देई अल बलाह क्षेत्रमा आक्रमण भएको थियो। प्रत्यक्षदर्शीका अनुसार ड्रोनले सादा पोसाक र मास्क लगाएका हमास प्रहरी बलका सदस्यलाई लक्षित गरेको थियो। उनीहरू ट्रकबाट लुटिएका सामानहरू बेच्ने र बढी मूल्य लिने आरोप लगाइएका पसलेहरूसँग कुरा गरिरहेका थिए। हमास नियन्त्रित गृह मन्त्रालयले आक्रमणको निन्दा गरेको छ। इजरायलले सार्वजनिक व्यवस्था कायम राख्ने प्रहरी इकाइमाथि आक्रमण गरेर अपराध गरेको उसले बताएको छ। बीबीसीले इजरायली सेनाबाट प्रतिक्रिया मागेको तर यो समाचार तयार पार्दासम्म कुनै प्रतिक्रिया प्राप्त नभएको जनाएको छ। अबदेखि युएई जाने श्रमिकको तलब कम्तीमा पनि 1400 दिराम हुनुपर्ने भएको छ। आबुधाबीमा रहेको नेपाली दूतावासले हिजो नयाँ तलब स्केल सार्वजनिक गर्दै तोकिएको तलबभन्दा कममा मागपत्र प्रमाणीकरण नहुने जनाएको छ। दूतावासका अनुसार अदक्ष श्रमिकले मासिक न्यूनतम तलब 1000 दिराम र खाना खर्च 400 दिराम गरेर कम्तीमा 1400 दिराम पाउनुपर्नेछ। त्यस्तै अर्धदक्ष कामदारले मासिक न्यूनतम तलब 1200 दिराम र खाना खर्च 400 दिराम गरेर कम्तीमा 1600 दिराम पाउनुपर्नेछ। दक्ष कामदारले मासिक न्यूनतम तलब 1500 दिराम र खाना खर्च 400 दिराम गरेर कम्तीमा 1900 दिराम पाउनुपर्छ। उच्च दक्षता भएका श्रमिकको हकमा न्यूनतम 6000 दिराम तलब र खाना खर्च 400 गरी कम्तीमा 6400 दिराम हुनुपर्छ। यसअघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारीले युएई जाने नेपाली कामदारको न्यूनतम तलब मासिक 1000 दिराम हुनुपर्ने निर्णय गरेका थिए। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।